यहाँलाई हार्दिक स्वागत छ। समर्पण मिडिया यहाँले हेर्दै आउनुभएको छ। आज शैक्षिक विषयवस्तुमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। खासमा दुई दशकभन्दा लामो समयदेखि शैक्षिक क्षेत्रमा उत्कृष्ट गन्तव्यको रूपमा रहँदै आएको कैलाली मोडेल माध्यमिक विद्यालय जो धनगढी महानगरपालिका वडा नम्बर 4 उत्तर बेणीमा रहेको छ। सो विद्यालयमा पछिल्लो 10 वर्ष यता हेर्ने हो भने पनि सुदूरपश्चिम टप, नेपालमै चौथो स्थान लगायतका यस्ता खालका नतिजाहरू यो विद्यालयले दिँदै आएको छ। आज मसँग यो विद्यालयका संस्थापक प्रधानाध्यापक तपेन्द्र बहादुर सिंह हुनुहुन्छ। एसईको रिजल्टको पनि तयारी छ, कक्षा 11-12 को भर्ना कार्यक्रम पनि रहला। समग्रतामा स्कुल पछिल्लो समय कसरी सञ्चालन भइरहेको छ, अबको तयारी के छ भन्ने बारेमा हामी जोड्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब त एसईको रिजल्टको पनि तयारी छ, केही समय यसपालि अघिल्लो वर्षभन्दा थोरै केही ढिला पनि भयो रिजल्टको लागि होइन।
हो,
खासमा यसपालि कैलाली मोडेल स्कुलले एसईको तयारी अथवा रिजल्टको के अपेक्षा गरेको छ?
सम्भवतया अब राम्रो रिजल्ट आइरहेको छ विगतका वर्षहरूबाट। खास गरेर कक्षा 12मा त अब सबैले सर्वविदित नै छ, हामीले सुदूरपश्चिममै उत्कृष्ट नतिजा हासिल गरेका छौँ। अधिराज्यभरि चाहिँ नेपाल देशभरिकै फोर्थ ऱ्याङ्क जिपिए यो विद्यालयको एउटा विद्यार्थी निराजन पाण्डे ल्याउन सफल भएको कुरा हामीले मिडियामा पहिले पनि जानकारी गराइसकेका छौँ। 10 कक्षाको सन्दर्भमा पनि राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ मलाई। हामी राम्रो रिजल्टको अपेक्षा गरिरहेका छौँ भनौँ।
कतिजना विद्यार्थीले सहभागी हुन्छ एसईमा?
हाम्रो यो वर्ष चाहिँ नि विद्यार्थीहरू 52 जना विद्यार्थीहरू हुन्।
हजुर
तिनीहरूमा चाहिँ जे होस् हाम्रोमा के छ भने टप ल्याउने भन्दा पनि इन्टिग्रेटमा समग्र विद्यार्थीहरूको समग्र रिजल्ट राम्रो ल्याउनुपर्छ भन्ने विश्वास हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो तयारी छ भनौँ न कि एक दुईजनाले टप मात्र ल्याउँदैमा धेरै विद्यार्थीहरू फेल भयो भने अथवा राम्रो नम्बर भएन भने त्यसलाई राम्रो मानिँदैन।
हजुर हजुर।
समग्रतामा विद्यार्थीहरूले सबैले उत्कृष्ट नतिजा ल्याउनुपर्छ भन्ने विश्वास हुनुपर्छ जस्तो लाग्छ।
यो अघि यहाँले भन्नुभयो निराजन पाण्डे जो अघिल्लो वर्ष प्रधानमन्त्रीबाट धनगढी महानगरपालिका स्थापना दिवसको रूपमा सम्मानित पनि हुनुभयो होइन।
हो,
लगातार यहाँ यो समयमा यत्रो समयदेखि आफू पनि शैक्षिक क्षेत्रमा हुनुहुन्छ, कसरी उत्कृष्ट नतिजा ल्याइरहेको छ, कति मिहिनेत गर्नु परिरहेको छ यो नतिजाको लागि यहाँले
अब खासमा के हो भने धनगढी एउटा शैक्षिक नगरीको रूपमा चिनिरहेछ होइन, एकदम एजुकेसनल हब बनिरहेछ। यहाँका विद्यालयहरू लगभग लगभग सबैले आफ्नो ढङ्गले प्रयास गरिरहेछ, राम्रो विद्यालयहरू भइसकेका छन्, सबैले मिहिनेत गरिरहेछ, सबैको फ्याकल्टी राम्रो छ। त्यस माझमा कैलाली मोडल विद्यालयले पनि एउटा आफ्नो किसिमको विरासत शैक्षिक क्षेत्रमा कायम गरिरहेछ। हामीले 4-5 पटक सुदूरपश्चिममा उत्कृष्ट नतिजा हासिल गऱ्यौँ र त्यो 2021 सालमा पनि निराजन पाण्डेले चाहिँ हाइएस्ट जिपिए ल्याएर सुदूरपश्चिमको प्रथम र नेपाल अधिराज्यभरि फोर्थ ऱ्याङ्क जिपिए ल्याउनु भएको छ। अब पास पर्सेन्ट पनि हाम्रो लगभग चाहिँ 77% विद्यार्थीहरू साइन्स स्ट्रिममा चाहिँ पास भइरहेछन्। त्यो हिसाबले हेर्दाखेरि त्यसमा विद्यार्थीहरूको मेहनत चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। कुनै पनि कलेजमा यदि विद्यार्थीहरूले मेहनत गर्ने विद्यार्थी भइदिएन, विद्यालयको वातावरण चाहिँ शैक्षिक भइदिएन होइन, एउटा माहौल चाहिन्छ जस्तो लाग्छ मलाई। हामीले कैलाली मोडलले एउटा कुरा के विश्वास गर्छ भन्यो भने विद्यार्थीहरूलाई उत्प्रेरणा, इन्सपिरेसन गर्नुपर्छ। Good teacher teaches, better teacher explain well and then best teacher inspire भन्छ नि त होइन। बेस्ट टिचरले चाहिँ इन्सपिरेसन गर्ने कुराहरू हो होइन। अब टिचरको मेहनत पनि छ, धेरै राम्रो गर्नुभएको छ होइन। त्यसपछि तपाईँको अभिभावकले पनि घरको वातावरण राम्रो बनाइदिनु भएको छ, तर विद्यार्थीले मेहनत गरिदिएन भन्यो भने त्यो चाहिँ नि त्यो देखिँदैन, रिजल्ट राम्रो आउँदैन। अब भन्छ नि रोटी पाक्नको लागि तावा नै तात्नुपर्छ भन्छ नि। विद्यार्थीहरूमा एउटा किसिमको प्यासन, एउटा पढ्नुपर्छ भन्ने उनीहरूमा त्यो बोध होइन, अनि त्यसपछि उनीहरूमा एउटा प्यासन, एउटा उनीहरूमा एउटा ड्रिम होइन, उनीहरूमा त्यो किसिमको चाहिँ पढाइप्रतिको भोक जगाउनु पर्छ जस्तो लाग्छ। जब पढाइको भोक जाग्छ नि विद्यार्थीहरूमा, त्यसपछि उनीहरू टपर हुन्छन्।
कसरी भोक जगाइरहनु भएको छ, कस्तो खालको उत्प्रेरणा दिइरहनु भएको छ?
कुनै पनि कुरा जस्तो त्यो यो मिड एडोलसेन्ट एजका बच्चाहरू हुन्छन्, 15-16 वर्षका उमेरका बच्चाहरू हुन्छन्, 10 क्लासबाट पास भएर 11-12मा पढ्ने विद्यार्थी 16-17 वर्षका हुन्छन्। यो एज फ्याक्टर यो एक्सट्रिम एज हो होइन। यति बेला उनीहरूको चाहिँ उत्कर्षको समय हो जीवनको। यति बेला उनीहरूलाई चाहिँ नि राम्रो बन्ने सम्भावना पनि त्यत्तिकै हुन्छ र बिग्रिने सम्भावना त्यत्तिकै हुन्छ। हामीले उनीहरूलाई उनीहरूको गन्तव्य प्रष्ट रूपमा देखाइदियो भने, पढ्ने टेक्निक्सहरू सिकाइदियौँ भने, यसरी पढ्ने, पढ्दाखेरिको बेनिफिट यो छ, हामी बिग्रिने सम्भावना यस्तो छ, त्यसरी यतातिर नजाने भनेर उनीहरूलाई चाहिँ एउटा काउन्सिलिङ, उनीहरूलाई प्रोपर चाहिँ गाइडलाइन, उनीहरूलाई इन्सपिरेसन, उनीहरूलाई चाहिँ भविष्यप्रतिको एउटा प्रष्ट मार्गचित्र चाहिँ हामीले देखाउन सक्यो भने, उनीहरूलाई बेला बेलामा चाहिँ उनीहरूलाई जागृत गर्ने हो भने उनीहरूले चाहिँ नि पढाइ भन्ने कुरा त एकदम सामान्य कुरा लिन्छ उनीहरूले। उनीहरूमा त्यो किसिमको स्टेमिना हुन्छ। हामीले बच्चाहरूको त्यो हुने सम्भावनालाई प्रस्फुटन गर्ने, उनीहरूलाई उनको क्षमतालाई चाहिँ पहिचान गरेर त्यो ढङ्गको वातावरण विद्यालयले सिर्जना गर्ने हो भने मैले भने नि बेस्ट टिचर इन्सपायर गर्ने कुराहरू गर्ने हो भने लभ केयर सपोर्ट सँगसँगै बालबालिकालाई अहिले एकदमै प्रशंसा, उनीहरूको एप्रिसिएट गर्ने कुराहरू, उनीहरूले सानो कुरा गरे पनि उनीहरूलाई चाहिँ एप्रिसिएट एप्रोचबाट जाने हो र उनीहरूलाई फर्दर डेस्टिनेसनका लागि उनीहरूको गन्तव्यलाई प्रष्ट पारिदिने हो भने होइन, जहाँसम्म लाग्छ विद्यार्थीहरू सफल हुन्छन्।
अहिले पछिल्लो समय त विद्यालय आफ्नै संरचनामा यो सुविधा सम्पन्न भवनमा हामी कुराकानी गरिरहेछौँ।
हजुर हजुर।
यो अलिकति इतिहासको बारेमा बोलिदिनु न, विद्यालय कसरी स्थापना भयो, यहाँ कसरी जोडिनु भयो, अहिले अवस्था के छ,
कैलाली मोडल म चाहिँ पछिल्लो वर्ष, म 11 वर्ष जति भयो, एक दशक पुरा गरेर एक वर्ष थपियो भनौँ। मभन्दा अगाडि नै यो सुदूरपश्चिममै एउटा ख्याति प्राप्त व्यक्तिहरूले स्थापना गरेको विद्यालय हो। मदनराज सर चाहिँ एउटा सिटिभिटीको डाइरेक्टर, शिक्षाको क्षेत्रमा लामो त्यो अमेरिका, जापानमा विश्वका चाहिँ एउटा राम्रो विकासशील देशहरूमा गएर शिक्षाको बारेमा अध्ययन गरेर आउनुभएको मान्छे हो। उहाँले एउटा ड्रिम देखेर एउटा नवज्योति वर्षा स्कुल भन्ने पहिला अर्कैले सञ्चालन गरेको थियो यो। त्यसपछि मदनराज भट्ट सर, त्यसपछि हाम्रो लक्ष्मणदत्त भट्ट सर हुनुहुन्छ होइन, अनि रघुवीर भट्ट सर लगायत चाहिँ नै थुप्रै शिक्षासँग जोडिएका अधिकांश यसको चाहिँ सञ्चालकहरू अथवा यो विद्यालयका चाहिँ नि सञ्चालक समिति सदस्यहरू चाहिँ शिक्षा क्षेत्रमा एकदमै खारिएको मान्छेहरू हुनुहुन्छ होइन, व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले एउटा परिकल्पना गरेर विद्यालयको बीजारोपण गर्नुभएको, स्टार्ट गर्नुभयो उहाँले। त्यो जिम्मेवारी चाहिँ मैले वहन गर्ने अवसर जुट्यो। म विगत एउटा सामान्य भौतिक संरचनाको दृष्टिकोणले, विद्यार्थी सङ्ख्याको दृष्टिकोणले, आर्थिक यसको चाहिँ अवस्था अलिक कमजोर र भनौँ न त्योबाट क्रमिक रूपमा बिस्तारै बिस्तारै विकास हुँदै गएको अवस्थामा मेरो लिडरसिपमा यो विद्यालय मैले त्यो सञ्चालन गर्ने, लिडरसिप दिने, नेतृत्व दिने अवसर पनि मैले पाएँ। यसमा समग्र टिमको सबै, यसमा अझ शिक्षक शिक्षिकाहरूको असाध्यै बढी महत्त्वपूर्ण भूमिका छ। त्यसैले गर्दा कैलाली मोडल स्कुल आज एउटा सुदूरपश्चिमको एउटा राम्रो विद्यालयको रूपमा स्थापित छ जस्तो भन्ने छ। तर गर्नुपर्ने थुप्रै कुराहरू छन् होइन, त्यसको अब एउटा सन्तुष्टिको पोइन्ट बिन्दु त हुँदैन, तर हामीले अझै बच्चाहरूलाई धेरै कुरा दिनुपर्छ जस्तो लाग्छ। उनीहरूलाई एउटा इन्टरनेसनल स्ट्यान्डर्डको एजुकेसन चाहिँ हामीले डेलिभर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी क्रमिक रूपमा यसलाई सुधार गर्ने, अझ अभिभावकहरूको चाहिँ चाहना, विद्यार्थीहरूको भविष्य होइन, हामीहरूको एउटा विद्यालयको एउटा पहिचान, यी तिनटै कुराको तारतम्यतालाई मिलाएर यो नेपालकै उत्कृष्ट विद्यालय, सुदूरपश्चिमकै उत्कृष्ट विद्यालय किन बनाउन सक्दैनौँ त, हामी बनाउन त्यो लाग्नुपर्छ भनेर त्यो ठुलो उद्देश्य, महान उद्देश्य चाहिँ हामीले राखिराखेका छौँ।
कति सालमा ठिक्कै यहाँ जोइन हुनुभयो र नेतृत्वमा कहिले आउनुभयो,
म 2071 70 सालमा आएँ, म 11 वर्ष भयो। यो बेला त्यो शहीद गेटको नजिक थियो, हामीले एउटा रेन्टको घर भाडामा चाहिँ सञ्चालन गरेका थियौँ। त्यति भौतिक संरचना त्यति अब्बल थिएन। पछि हामीले ब्याङ्कबाट लोन प्रोसेस लिएर हामी इन्भेस्टमेन्ट गऱ्यौँ। अभिभावकहरूको नितान्तै सहयोग, सद्भाव र अभिभावकहरूको हामीप्रतिको शुभेच्छा र विद्यार्थीहरूको मेहनतले गर्दाखेरि आज हामी आफ्नै संरचनामा चाहिँ यो विद्यालय कक्षाहरू सञ्चालनमा छन्। अब विद्यालय भौतिक रूपमा पनि आज लगभग चाहिँ नि यो सन्तुष्ट हुने अवस्थामा छ।
कसरी चिनाउनुहुन्छ खासमा कैलाली मोडेल? यहाँले भन्नुभयो अब सुदूरपश्चिमको नभएर देशको एउटा राम्रो विद्यालय बनाउने हामी लक्ष्यमा छौँ भन्नुभएको छ। कैलाली मोडेललाई चिनाउने के तरिकाले चिनाउँदाखेरि
कैलाली मोडल स्कुल, मोडल नाम आफैमा पनि मोडल छ है। मोडलको अर्थ के हुन्छ भने एपिटोम, कसैले पनि उदाहरण दिँदाखेरि ल कैलाली मोडलको जस्तो हुनुपर्छ नि भन्नुहोस् न भन्ने हिसाबले हाम्रो सोचाइ छ। हामीले शिक्षाको गुणस्तरका कुराहरू गरिरहँदा धेरै त्यसका आयामहरू हुन्छन् होइन। हामीले सबभन्दा पहिला यो हाम्रा उत्पादनहरू, विद्यार्थीहरू चाहिँ एउटा सफल, असल, सुसंस्कृत होइन र एउटा जिम्मेवार र विश्व नागरिक, ग्लोबल सिटिजन, त्यो किसिमको मेन पावर चाहिँ प्रोडक्ट हामीले दिनुपर्छ यहाँबाट। र जसले गर्दाखेरि सबभन्दा पहिला त अहिले मानवीय मूल्य र मान्यताका कुराहरू छन्, ह्युमन क्वालिटिजका कुराहरू छन्, मानवीय संवेदनाका कुराहरू छन्। त्यो किसिमको नागरिक चाहिँ यसले उत्पादन गर्नुपर्छ जस्तो लाग्छ। विद्यालय भनेको, स्कुल भनेको चाहिँ एउटा जीवनको आधार हो, त्यसैले यसलाई आधारभूत शिक्षा पनि भनिन्छ। यो स्कुल राम्रो पढेको मान्छेले उसले आजीवन त चाहिँ आफ्नो जीवनलाई चाहिँ जिउन सक्छ उसले। त्यो भएर म त के भन्छु भने जीवनको सम्पूर्ण आकारको चाहिँ त्यो साइज सेप बनाउने कुरा भनेकै विद्यालय हो। त्यसैले हामीले हाम्रा बालबालिकाहरूलाई एउटा जफाफदेही, जिम्मेवारी, सुसंस्कृत होइन, अनि त्यसपछि आएर एउटा नैतिकवान र उनीहरूमा जीवनमा चाहिने आवश्यक सिपहरू सहितको त्यो किसिमको उत्पादन हामीले दिनुपर्छ। त्यो किसिमको बालक, त्यो किसिमको नागरिक, एउटा सानो सामान्य बालकलाई एउटा असल नागरिक बनाउनको निम्ति यो विद्यालयले चाहिँ भूमिका खेल्नुपर्छ। त्यो भूमिका हामी खेल्न सफल भयौँ भने हामी यो देशकै, यो राष्ट्रकै एउटा उत्कृष्ट विद्यालय बन्न सक्छौँ। तुलनाको रूपमा कसैसँग तुलना गर्न मिल्दैन, किनभने हामी अरूसँग तुलना पनि गर्दैनौँ।
होइन। हामीले हाम्रो कम्पिटिसन, हाम्रो चाहिँ प्रतिस्पर्धा भनेकै हामीसँगै हो। हाम्रा कमजोरीहरूलाई हामीले पराजय गर्नुपर्नेछ, हामीमा सुधार ल्याउनुपर्नेछ, हाम्रा भित्र भएका चाहिँ कमी कमजोरीलाई बिस्तारै बिस्तारले त्यसलाई न्यूनीकरण गरेर लैजानुपर्नेछ। त्यो सोच कैलाली मोडलले राखेको छ। जहाँसम्म लाग्छ यो अभियानमा, यो विद्यालयको दर्शनमा, यो फिलोसफीमा चाहिँ हाम्रो शिक्षकहरू, हाम्रो स्टाफिङहरू, हाम्रा विद्यार्थीहरू, सिङ्गो कैलाली मोडलका परिवार सदस्यहरू चाहिँ हामी मुखरित छौँ, we are होइन ओरिएन्टेड छौँ भनौँ त्योतिर। अब सफलता भन्ने कुरा त बिस्तारै बिस्तारै इन्क्लाइनिङमा छ, त्यो त्यहाँ पुग्न त निकै समय लाग्छ।
अब यो व्यवसाय पनि हो एक हिसाबले, सेवा पनि हो होइन।
हो हो
खासमा अरूभन्दा फरक गर्ने भने मात्रै चाहिँ विद्यार्थीहरूको अथवा अभिभावकको आकर्षण बढ्ने हो होइन।
हो हो हो।
यहाँले त विभिन्न समयमा विद्यालयमा अभिभावकहरूसँग इन्टरेक्सन पनि गर्नुहुन्छ, समय समयमा हामीले पनि त्यो सोसियल मिडियामा हेरेर हुन्छौँ। खासमा अभिभावकको अहिलेको चाहना के छ? यहाँले त लामो समयदेखि यो अध्ययन पनि गर्नु,
एक बडा यो राम्रो प्रश्न सोध्नुभयो, किनभने समाजको अहिले दृष्टिकोण चाहिँ निजी विद्यालयहरूलाई, संस्थागत विद्यालयहरूलाई एकदम सकारात्मक ढङ्गले लिइरहेका छैनन्, किनभने यो ग्ल्यामरस संस्कार आइरहेको छ है। अल्टिमेटली विद्यार्थीको शुल्क बढाउनु भनेको अभिभावकमाथि मर्का पर्ने कुरा हो। राज्यले पनि निःशुल्क शिक्षाको अवधारणा ल्याइरहेको छ। अनि त्यो नेपालको फेरि अर्कोतर्फ के छ भने नेपाल प्रणाली अन्तर्गत विद्यालय सञ्चालन गर्ने भनेर 2051 सालमा यो खुला अर्थतन्त्रको नीतिहरू आइसकेपछि विद्यालय सञ्चालन गर्ने अवस्था पनि आयो। त्यसैले मलाई के लाग्छ भने यसलाई नियमन गर्नु जरुरी छ होइन। वास्तविक रूपमा विद्यार्थीहरूका लागि आवश्यक जस्तो मटेरियलहरू, उसको टिचरलाई पेमेन्ट गर्ने कुराहरू, अनि विद्यार्थीलाई चाहिने आवश्यक चाहिने सुविधाहरू, त्यसको अनुपातमा त्यो शुल्क ठिक छ कि छैन होइन। त्यहाँको टिचरले कस्तो स्यालेरी खाइरहेको छ, त्यो उसको आत्मसम्मान का साथ त्यो शिक्षकले त्यहाँ आफ्नो चाहिँ कार्य सम्पादन गर्न पाइरहेको छ कि छैन, शोषण छ कि छैन, अथवा उनीहरूले पूर्ण रूपमा एउटा भनौँ न एउटा स्वतन्त्र भएर काम गर्ने वातावरण छ कि छैन, यी कुराहरू चाहिँ राज्यले हेर्नुपर्छ। कैलाली मोडलले प्रयास के गरेको छ भने हामीले नेपाल सरकारको सेवा सुविधाभन्दा अझ माथि जानुपर्छ, त्योभन्दा तलतिर हुनु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। त्यसैले हामीले अहिले सञ्चय कोषको अवधारणा हामीले अगाडि बढायौँ। हामी सञ्चय कोषमा लगिरहेको छौँ कर्मचारी शिक्षकहरू। 5 वर्ष लगभग हामीले स्थायित्वको हिसाबले पनि हामीले केही समय राखेका छौँ। त्यो समय पार गरिसकेपछि हामी उसलाई चाहिँ सञ्चय कोषको व्यवस्था गर्छौँ। 10 वर्षमा उपदानको कुरा छ। जहाँसम्म लाग्छ सुदूरपश्चिम मैले देखा सुने चाहिँ छैन, अरूले गरेको मलाई त्यति जानकारी पनि छैन। सुदूरपश्चिममा जहाँसम्म कैलालीमा सबभन्दा पहिला चाहिँ उपदान दिएर उपदान दिने चाहिँ एउटा कम्पनीको हाम्रो प्रणालीको हाम्रो विद्यालयको चाहिँ नि विनियममा चाहिँ हामीले प्रोभिजन गरेर हामी 3-4 जना शिक्षक कर्मचारीहरूलाई उपदानसहित बिदा गरिसकेका छौँ। त्यही भएर हामीले अहिले अल्टिमेटली चाहिँ नि मान्छेलाई चाहिँ हाम्रो आवश्यकता जो पनि जति पनि छौँ हामी सबैलाई अब आर्थिक रूपमा चाहिँ भनौँ न एउटा सबल हुनुपर्छ, आफ्नो परिवार चल्ने, चुलो बल्ने भन्छौँ नि होइन। त्यसको निम्ति चाहिँ नि पारिश्रमिकको सन्दर्भमा चाहिँ कैलाली मोडलले आफ्नो इन्कमको रेसियोमा हेर्ने भन्यो भने हामीले एक राम्रो लेभलको चाहिँ स्यालेरी चाहिँ नि पे गरिरहेको छौँ जस्तो मलाई लाग्छ। त्यो पनि एउटा कैलाली मोडलको एउटा पहिचान हो।
कर्मचारीहरू खुसी छ
आत्मसम्मान एउटा अर्को कुरा भनेको शिक्षकहरूलाई एउटा स्वतन्त्र ढङ्गले, गुरु शिक्षकहरू नि त उनीहरूको आत्मसम्मान पनि हुनु पर्यो। उहाँहरूले निर्भय ढङ्गले भनौँ न कुनै कसैको दबावमा कसैको प्रेसरमा होइन, स्वतन्त्र भएर एकदम निष्पक्ष भएर एउटा क्रिएटिभ माइन्डका साथ उहाँहरूले विद्यार्थीलाई चाहिँ आफ्नो क्वालिटी एजुकेसन इम्पार्ट गर्नु पर्यो। र त्यसपछि आएर फाइनेन्सियल सेक्युरिटी, किनभने शिक्षक त अहिले त समाजमा सबभन्दा पहिला शिक्षक के गर्नुहुन्छ भनेर सोद्धाखेरि शिक्षण भनेपछि अलिकति नाक खुम्च्याउने, किनभने त्यसको सुविधा छैन, उसको हाई प्रोफाइल छैन, फाइनेन्सियली सेक्योर पनि छैन। अझ प्राइभेट स्कुलतिर त काम खासै नपाइसकेपछि अन्तिम विकल्पको रूपमा शिक्षक पेसा चुज गर्ने त्यो किसिमको पनि वातावरण हामी देखिरहेछौँ। त्यसैले त्यो नहोस् भन्ने हो हाम्रो होइन। शिक्षकले चाहिँ नि आफ्नो कमसेकम आधारभूत आवश्यकतालाई सहजै परिपूर्ति गर्न सक्ने किसिमको चाहिँ पारिश्रमिक चाहिँ दिनुपर्छ।
यहाँ कार्यरत शिक्षकहरू कर्मचारीहरू खुसी छन् भन्ने हो यहाँको धारणा।
यस, जबसम्म टिचर इन्टरनली मोटिभेट हुँदैन, आन्तरिक रूपमा विद्यालयप्रति सन्तुष्ट हुँदैन, त्यो शिक्षक शिक्षिकाहरूले चाहिँ नि गुणस्तरीय शिक्षा चाहिँ दिनमा उहाँहरू चाहिँ मानसिक रूपमा तयार हुनुहुन्न। त्यही भएर हामीले चाहिँ के भन्छौँ भने उहाँहरूको तिन चारवटा कुरा, पैसा मात्र ठुलो, स्यालेरी मात्र ठुलो कुरा होइन, स्यालेरी त एउटा इम्पोर्टेन्ट मेन कुरा त स्यालेरी नै भयो, त्यो सँगै आत्मसम्मानका कुराहरू, उहाँले वर्किङ इन्भाइरोमेन्टको कुराहरू, टिमवर्कमा चाहिँ जोड्ने कुराहरू होइन, अनि मानवीय संवेदनाका कुराहरू, यी कुराहरू चाहिँ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ शिक्षण पेसाका लागि। त्यो कुरामा चाहिँ म आफै पनि विगतका वर्षहरूमा एज एन कर्मचारी शिक्षक मात्र भएर काम गरेर अनुभूति गरेको हुँदाखेरि म आफू लिडरसिपमा बसिरहँदा मैले सबभन्दा बढी प्रायोरिटी चाहिँ ती कुरामा चाहिँ राखेको हो।
त्यो चाहिँ कैलाली मोडलको एउटा अलिक फरक किसिमले भनौँ न त त्यो धेरै विद्यालयले अहिले राम्रो सेवा सुविधाहरू र एउटा आत्मसम्मानका साथ वातावरण सिर्जना गरिराख्नु भएको छ। त्यो भएर प्राइभेट स्कुललाई हेर्ने दृष्टिकोण चाहिँ त्यसपछि जब सुध्रिनेवाला छ, जब हामीले चाहिँ शिक्षकहरूलाई चाहिँ एउटा फाइनेन्सियल सेक्युरिटीहरू, अभिभावकलाई धेरै मर्कामा पर्ने गरी होइन, शुल्क यसो हेर्ने हो भने पनि धेरै डाइभर्सिटी छ। हेर्नुहोस् फीको स्ट्रक्चरमा चाहिँ होइन, हामी काठमाडौँको स्कुलको त्यो धेरै एक्सपेन्सिभ छ, धनगढीमै पनि धेरै किसिमका विद्यालयहरू छन्। वास्तविक त्यो शुल्क निर्धारण गर्ने मापदण्डहरू के हो त, के सुविधा हो त, उहाँहरूले कति डेलिभर गर्नुभएको छ होइन? यी कुराहरू चाहिँ अलिकति नियमन गर्नुपर्ने कुराहरू, अलिकति स्टडी गर्नुपर्ने कुरा, अभिभावकले कुरा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
यहाँले यस्तो कुरा गऱ्यो भने फेरि अरू निजी विद्यालय सञ्चालकहरू फेरि चाहिँ रिसाइ पो हाल्छन् नि।
होइन, यो त पब्लिक कन्सर्नको कुरा गरेर हो, मैले व्यक्तिगत कुरा गरेको छैन नि। जस्तो संस्थागत विद्यालयहरूप्रति किन समाज चाहिँ नि भन्छ नि त यिनीहरू त व्यापारीहरू हुन्, यिनीहरूले त एउटा चाहिँ माफिया नै हुन् भनेर भनिरहेको छ नि। कुरा के हो भने अभिभावकले त्यसरी सिधै डाइरेक्ट चाहिँ ब्लेम पनि लाउनु हुँदैन होइन। म त के भन्छु भने अभिभावकहरू आएर अडिट, सोसियल अडिट गर्न सक्नु पऱ्यो नि होइन। हाम्रो टोटल इन्कम कति छ स्कुलको र कति त्यो इन्कमभित्र चाहिँ खर्च गरेको छ, कमसेकम 100% इन्कममा चाहिँ 80% चाहिँ यदि टिचर्सको वेलफेयरमा, स्टुडेन्टको वेलफेयरमा र स्टुडेन्टको लाई चाहिने सामग्री चाहिँ पर्चेस गर्न विभिन्न टपिक्समा यदि उसले खर्च गरेको छ भने त्यो माफिया होइन नि त, त्यो त सेवामुखी हो नि। त्यो कुरा त अभिभावकले पनि त सम्मान गर्नु पऱ्यो नि होइन। अब टोटल इन्कमको चाहिँ नि 40-50% चाहिँ नि खर्च गर्ने, बाँकी चाहिँ नि सेभ गर्ने मेन्टालिटी राख्छ भने त्यहाँ अनहेल्दी भयो भन्ने हो मेरो भनाइ। त्यसैले हामी सोसियल्ली एउटा समाजको आँखामा चाहिँ प्राइभेट स्कुलहरू राम्रो बन्नु छ भने हामीले चाहिँ छात्रवृत्तिहरूको कोटा बढाउनुपर्छ, फीहरूलाई एकदम रिजनेबल लिनुपर्छ, अभिभावकले त्यो समग्र त्यो ठाउँको अभिभावकहरूको क्रय शक्ति के हो त्यो कुरालाई चाहिँ इस्टिमेट गरेर चाहिँ फी बनाउनुपर्छ जस्तो लाग्छ। ग्ल्यामर बनाएर धेरै खर्चिलो तडक भडक बनाएर त्यसको अल्टिमेटली बर्डन पर्ने भने त विद्यार्थीहरूमाथि हो नि त, अभिभावकमाथि हो नि त।
अभिभावकलाई नै भार हो।
अभिभावकले भार हो नि। यदि मैले यहाँ सुविधा बढाएँ भने धेरै अनावश्यकताभन्दा मैले बढी यहाँ मैले स्कुलको विभिन्न विषयवस्तुमा मैले खर्च गर्न थालेँ भने त्यसको अल्टिमेट बर्डन चाहिँ प्यारेन्ट्सले जान्छ नि त। किनभने ब्याङ्कबाट लोन लिने बित्तिकै लगानीकर्ताले त उसको इन्ट्रेस्ट तिर्नुपर्छ, अनि त्यो इन्ट्रेस्ट कहाँबाट हुन्छ भन्दाखेरि अभिभावकबाट हुन्छ। त्यही भएर यो ग्ल्यामर चाहिँ धेरै भइरहेको जस्तो लाग्छ मलाई। ग्ल्यामरस कल्चर चाहिँ हुँदैन यो, किनभने हामीले चाहिँ खासमा गर्नुपर्ने भनेको बच्चाहरूका लागि चाहिँ ल्याब, उनीहरूलाई बस्नका लागि राम्रो एउटा कुलिङ इन्भाइरोमेन्ट होइन, ग्रिनरी, अनि उसले अनि राम्रो शिक्षक, ट्रेन्ड टिचर होइन, यतिसम्म मात्रै भइदियो भने शैक्षिक उपलब्धि भन्ने हुन्छ, त्यो हासिल गर्न सकिन्छ।
त्यो मापदण्डमा कैलाली मोडेल अहिले छ।
त्यो त्यतातिर हामी उन्मुख छौँ होइन, हामी ओरिएन्टेड छौँ, त्यो हुनुपर्छ भन्ने लाग्छ हामीलाई। कुनै हामीले धेरै ठुलो चाहिँ धेरै अनावश्यक आवश्यकताभन्दा बढी विषयवस्तुमा खर्च गरेर अभिभावकलाई चाहिँ आर्थिक भार थप्ने पक्षमा हामी छैनौँ।
अब अन्तिमतिर जस्तो विद्यार्थीहरू यहाँ त पढाउनु पनि हुन्छ होइन, खासमा 9-10 क्लासको बच्चाहरू, 11-12 कक्षाको बच्चाहरू अहिले त सोसियल मिडियादेखि लिएर सबै इन्टरनेटको पहुँचमा उहाँहरू सबै हामीभन्दा पनि स्मार्ट हुनुहुन्छ।
हजुर,
खासमा उहाँको अहिले विद्यार्थीहरूको अपेक्षा के छ सर? कसरी चाहिँ उहाँहरू चाहिँ लाई मोटिभेट गर्नुहुन्छ, उहाँहरू यहाँहरूप्रति के प्रश्न गर्नुहुन्छ खासमा?
यो अहिलेको बालबालिकाहरूमा चाहिँ यो अहिले त्यो मोबाइल कल्चरको कुराहरू जोड्नु खोज्नु भएको जस्तो लाग्यो मलाई होइन। हामीले बच्चाहरूलाई चाहिँ मोबाइलबाट डिस्टेन्स राख्नुहोस्, उनीहरूलाई मोबाइलबाट वञ्चित गर्नुहोस् चाहिँ म भन्दैन, मेरो पर्सनल धारणा चाहिँ है। किनभने अहिले एआईको जमाना छ, बच्चाहरूले सिक्नुपर्ने रिसोर्स नै अहिले मोबाइल छ, डिजिटल छ। त्यसैले मोबाइल कल्चरबाट हामीले अभिभावकलाई हामी के भन्छौँ भने प्रोपर रेसनल युज चाहिँ गर्नु लगाउनुहोस् डिजिटल इक्विपमेन्टहरूको पार्टमा होइन। अनि अर्को कुरा मैले सुरुमै भने लभ, केयर एन्ड सपोर्ट, खास चाहिँ तिनवटा कुराहरू चाहिँ बहुत महत्त्वपूर्ण कुराहरू हुन् जस्तो लाग्छ।
Love, care and support.
Support, हामीले उनीहरूलाई केयर गर्नुपर्छ ताकि त्यो दुर्घटनामा नपरोस्, ब्याड कम्पनीमा नफसोस्, ड्रग एडिक्सनतिर नजाओस्, उनीहरूमा मानवीय मूल्य नचुका भनौँ न, त्यो किसिमको चाहिँ एउटा उनीहरूले केयर गर्नु पऱ्यो अनि कन्सर्न हुनु पऱ्यो। अनि यदि संसारमा केही कुरा गर्नु छ भने, त्यो परिवर्तन ल्याउनु छ भने त्यो प्रेमबाट मात्रै सम्भव छ, घृणाबाट छैन। त्यसैले बालबालिकालाई हामीले जति प्रेम गर्न सक्यौँ, जति उनीहरूलाई उत्प्रेरित गर्न सक्यौँ, उनीहरूलाई भित्र उनीहरूसँग नजिक हामी जान सक्यौँ होइन, क्लोज कम्युनिकेसन हामी जान सक्यौँ भने बच्चाहरू दुर्घटनामा जाँदैन, उनीहरूले आफ्नो मनको कुरा राख्न सक्छन्, आफ्नो प्रब्लमलाई चाहिँ उनीहरूले पुट गर्न सक्छ, टेबल गर्न सक्छ, ताकि हामी उनीहरूको प्रब्लमलाई मजाले चाहिँ कप गर्न सकौँ होइन। एउटा त्यो भयो। अनि सपोर्ट भनेको चाहिँ यति बेला चाहिँ उनीहरूलाई इमोसनल सपोर्ट पनि चाहिन्छ होइन। उनीहरूको मन दुखिरहेछ भने उनीहरूलाई हामीले सान्त्वना दिने कुराहरू, मन त्यो मैले अगाडि भनिसकेँ नि एउटा एक्सट्रिम एज हो यो होइन, उनीहरूलाई विभिन्न किसिमका भावनाहरू आउँछन्, त्यति बेला हामी इमोसनली पनि उनीहरूलाई गाइड गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ सपोर्ट चाहिँ हामी त्यो ढङ्गले अब फाइनेन्सियल सपोर्ट पनि गर्नुपर्ने हुन्छ होइन। त्यसैले लभ, केयर एन्ड सपोर्ट चाहिँ खास गरेर बच्चाहरूलाई चाहिन्छ। अनि अल्टिमेटली काम गर्ने भनेको उत्प्रेरणा हो होइन। किनभने अहिलेको जमानामा हाम्रो बेला कुनै बेला शारीरिक चाहिँ एउटा कर्पोरल पनिसमेन्टका कुराहरू थिए, फिजिकल पनिसमेन्टका कुराहरू थिए, त्यो हामीले झेल्यौँ होइन।
तर त्यसले गर्दा खास प्रोडक्टिभ चाहिँ भएन। तर अहिलेको बच्चाहरूमा चाहिँ के छ भने उनीहरूमा फिजिकल पनिसमेन्ट त ल एन्टी एकदमै त्यो त क्राइम नै भयो, फिजिकल पनिसमेन्ट गर्न सोच्नु नै भएन। तर कमसेकम उनीहरूमा एउटा जफाफदेही र जिम्मेवारीपन चाहिँ बढाउनु जरुरी छ। यो कुरा चाहिँ अहिलेको पछिल्लो पिँढीहरूमा, अहिलेको बच्चाहरूमा जफाफदेहिता, जिम्मेवारीपन अनि एउटा मानवीय संवेदना होइन, अनि यो कुरा चाहिँ अलिकति सोसलाइजेसन हुने कुराहरू, यो कुरा चाहिँ गुमाइरहेछौँ हामीले, किनभने सोसियल स्ट्रक्चर त्यस्तो बनिरहेछ। त्यसैले अबको स्कुलको ठुलो च्यालेन्ज भनेको बालबालिकाहरूलाई हामी पनिसमेन्ट त हामी गर्दैनौँ, उनीहरूलाई हामीले कुनै त्यो दबाबमूलक ढङ्गले त हामी पढाउन मिल्दैन, त्यो त अब कानुनले पनि त्यो कुरालाई रोकिरहेको छ भने अब त्यो सँगै महत्त्वपूर्ण कुरा भने चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ जफाफदेही बनाउने, कसरी जिम्मेवार बनाउने, कसरी मानवीय गुणहरू उसमा चाहिँ होइन भर्ने होइन, कसरी एउटा असल नागरिक बनाउने, यो कुरा चाहिँ सबै विद्यालयको च्यालेन्ज हो, प्यारेन्ट्सको पनि च्यालेन्ज त्यही हो।
भर्ने।
यो च्यालेन्जमा हामी डिबेट गर्नुपर्छ, अभिभावक बस्नुपर्छ, होइन टिचर्सहरू बस्नुपर्छ होइन, कसरी उनीहरूले चाहिँ मोटिभेट गर्ने, उनीहरूको रुटिन कसरी सेटअप गरिदिने, उनीहरू कसरी उनीहरूले सोसियलाइज गराउने भन्ने कुरामा यो व्यापक विषय हो, अनुसन्धानको कुरा हो यो होइन। त्यसैले मेरो विचारमा, मेरो अनुभवले पनि मलाई के भन्छ भने बालबालिकाहरूलाई चाहिँ क्लोज केयरमा राख्नुपर्छ र उनीहरूलाई चाहिँ नि एउटा बालमैत्री र इन्करेजमेन्ट अझ उत्प्रेरित गर्ने, उनीहरूलाई एकदम हामीले क्याटालिस्टको भूमिका खेल्नुपर्छ जस्तो लाग्छ कि एउटा होइन, उत्प्रेरणा दिने, उनीहरूलाई एप्रिसिएट गर्ने, उनीहरूको सानो सानो एचिभमेन्टमा पनि हामीले चाहिँ एकदमै भनौँ प्रशंसाहरू गरिदियो भने पनि ऊ भोलि थप राम्रो काम गर्नलाई चाहिँ उत्प्रेरित हुन्छ नि त होइन। त्यसैले कैलाली मोडलले भ्यालु बेस्ड लर्निङमा चाहिँ काम गर्नुपर्छ जस्तो हामी सोचेर बिस्तारै बिस्तारै हाम्रा अब करिकुलम पढाउने कुरा, पढ्ने कुरा, पढाउने कुरा, टप गर्ने कुरा, फर्स्ट हुने कुरा, राम्रो नतिजा ल्याउने कुरा त छँदैछ, त्यो सँगसँगै चाहिँ अन्य असल मान्छे बनाउनको निम्ति चाहिँ विभिन्न प्रयासहरू चाहिँ गरिरहेछौँ। हामी विभिन्न मोटिभेटरहरू ल्याइराखेका छौँ, विभिन्न गुरुहरूलाई हामी बोलाउँछौँ, योग शिक्षाको कुरा गराउँछौँ, हाम्रो पूर्वीय दर्शनका कुराहरू पनि हामीले बेला बखतमा गर्छौँ। म आफै पनि एउटा फिलोसफीको स्टुडेन्ट हो होइन, मैले पनि प्लेटोदेखि पोस्ट मोडर्निजमको वेस्टर्न कल्चर कस्तो थियो हाम्रो त्यही हिजोको दिनमा त्यो चारैवटा चाहिँ नि हाम्रा भनौँ न एराहरू होइन, सतीयुग, कलियुग अनि द्वापरदेखि यो हाम्रो सबै यसमा भएका चाहिँ हाम्रा ऋषिमुनिहरूले गरेका अनुसन्धान अध्ययनहरू तिनलाई वैज्ञानिक आँखाबाट फेरि है, एकदम ट्रेडिसनलबाट होइन, कन्जर्भेटिभ पर्सपेक्टिभबाट होइन कि मोडर्नाइज गरेर, जस्तो हामीले गाईलाई किन मान्छौँ त, गाईको दुधको क्वालिटी के हो, गाईको मलमूत्रको उपयोग कति छ होइन, यस्ता कुरा अलिकति त्यो हाम्रा हिजोका दिन ऋषिमुनिहरूले गरेर रिसर्च गरेर आएका कुराहरूलाई त्यो धर्मको नाम दिएछ, त्यो धर्मभन्दा पनि त्यो एउटा फिलोसफी हो, एउटा आफैमा एउटा दर्शन हो होइन। त्यो दर्शनलाई हामीले बालबालिका सानै क्लासबाट चाहिँ हामीले सुसूचित गर्नुपर्छ जस्तो लाग्छ। यो कुरामा हामीले फरक बन्नुपर्छ कि भन्ने मेरो मान्यता हो।
अब अन्त्यमा यो शैक्षिक सत्र 11को भर्ना कार्यक्रम पनि आइरहेछ होइन, अब 12को पनि क्लास सुरु हुने तयारी भइरहेको होला होइन, सञ्चालन भइसक्यो, यहाँले छिटो सुरु गर्नुभएछ।
हाम्रो बार सञ्चालनमा भइसक्यो। मैले अरू विद्यालयभन्दा हामीले चाँडो सुरु गऱ्यौँ।
अब के छ, अब 11को लागि अभिभावकलाई के सन्देश छ, यहाँले विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण अभिभावकजीहरूमा के भन्छु भने विद्यालय छान्दाखेरि, विद्यालय सिलेक्सन गर्दाखेरि लगभग चाहिँ विद्यालयको समग्र मापदण्ड त नेपाल सरकारबाटै अनुमति लिएर सबै मास्टर डिग्री गरेका टिचरहरू होइन सबै कलेज राखेको हुन्छन् होइन। कलेज छान्नुभन्दा पहिला तपाईँ आफ्नो नानी बाबुलाई पहिला पहिला मोटिभेट गर्नुहोस् भन्छु म चाहिँ होइन। कैलाली मोडलमा अलिकति ठुलो सपना बोक्ने होइन, अलिकति राम्रो मान्छे बनाउने।
टपर डेस्टिनेसन पनि भन्नुभएको छ।
यहाँ चाहिँ अधिकांश अहिले पनि लगभग चाहिँ हाम्रो यसो मैले डाटाहरू हेर्ने हो भने हाम्रो 30-35वटा विद्यालयको उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी हामी कहाँ भर्ना भइरहेछ प्रत्येक वर्ष। भनेपछि त्यसैले यसलाई एउटा उत्कृष्ट विद्यार्थीहरूको गन्तव्यको रूपमा पनि हामीले यसलाई चिनाएको छौँ र त्यो अनुसार विद्यार्थी इनरोलमेन्ट पनि भइराख्नु भएको छ। राम्रो विद्यार्थी आउनु बित्तिकै सहजै राम्रो रिजल्ट आउँदो पनि रहेछ होइन, त्यो पनि एउटा स्वाभाविक कुरा हो। यसमा कुनै हामीले नै टप गरायौँ भन्ने कुरा त्यो 100% क्रेडिट चाहिँ म लिन पनि चाहँदैन। त्यसको बेसमा 10 क्लाससम्म पढाउने स्कुलले पनि पाउनु पऱ्यो नि होइन। त्यो भएर म चाहिँ के भन्छु भने कैलाली मोडल स्कुल एउटा ट्रान्सफर्मेसनमा विश्वास गर्छ, मानवीय मूल्य मान्यतामा विश्वास गर्छ, उत्प्रेरणामा विश्वास गर्छ। तपाईँहरूले यदि कैलाली मोडललाई विश्वास गर्नुभयो, पत्याउनु भयो, जस्तो अहिले निरन्तर जो हामी सपोर्ट सहयोग पाइरहेका छौँ त्यसलाई तपाईँहरूबाट फेरि पनि हामी प्राप्त गर्ने भन्ने शुभेच्छा पनि राख्छौँ। हामी कुनै कसुर नराखेर होइन, भन्छ नि नो स्टोन रिमेन अनटर्न भन्छ नि होइन, कुनै पनि किसिमको चाहिँ हाम्रो प्रयास रहने, कुनै बाँकी रहने छैन। बालिकालाई चाहिँ राम्रो बनाउने हो चाहिँ हामीले विश्वास गर्नुभएको छ, अझै विश्वास गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, सद्भाव गर्नुहोस्, हाम्रा कमजोरीहरू भनिदिनुहोस्। यहाँ प्रत्यक्ष रूपमा हाम्रा जहिले हाम्रो भाँडो चाहिँ सुल्टो छ होइन, हामी हरेक कुरा चाहिँ पोजिटिभ कुरा चाहिँ सकारात्मक ढङ्गले ग्रहण गर्नेछौँ। हामीले अझै सुधार्नु छ, अझै माथि पुग्नु छ, हाम्रो उद्देश्य महान छ, त्यो महान उद्देश्यमा तपाईँहरू पनि समाहित भइदिनुहोस्, आफ्नो नानी बाबुहरूको भविष्य उज्जवल बनाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। म आमन्त्रण गर्न चाहन्छु र विद्यालय भिजिटका लागि सम्पूर्ण अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरूलाई भर्ना गर्नु अगाडि एकचोटि चाहिँ कैलाली मोडलमा भिजिट गरिदिनुहोस् र यसरी अन्तर्क्रियामा बसिदिनुहोस् भन्न म अनुरोध गर्न चाहन्छु। यति भन्न चाहन्छु मैले।
हस्, धन्यवाद। यहाँले छोटो मिठो आफ्नो कुरा राख्नुभयो विद्यालयको बारेमा पनि र केही पछिल्लो समयको शैक्षिक गतिविधिको बारेमा कुरा राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँको मिडिया र प्लस तपाईँले पनि।